आज हामी कम्प्लेक्स नम्बरको बारे बुझ्न गइरहेछौँ। नाम कम्प्लेक्स भए पनि जे होस् कुरा चाहिँ सजिलो नै छ। पहिलो कुरा हामी कम्प्लेक्स नम्बरको डेफिनेसन हेरौँ। कम्प्लेक्स नम्बरलाई चाहिँ एउटा ordered pair a comma b भन्छ, where a and b are real number. अब अर्डर्ड पेयर भनेको चाहिँ कस्तो हो भन्दाखेरि अर्डर्ड पेयरलाई चाहिँ सपोज हामीले ए कमा बी भनेर लेख्यौँ भने यसलाई चाहिँ एउटा अर्डर्ड पेयर भन्छ। अर्डर्ड पेयरमा जहिले पनि अब्जेक्टहरू ए र बी दुईटा अब्जेक्टहरू हुन् र यिनीहरूको अर्डरले चाहिँ भिन्नता ल्याउँछ। जस्तै हामीले ए कमा बी लेख्यौँ र बी कमा ए लेख्नु भनेको यो दुईटा भिन्नै कुरा हो, त्यसैले यहाँ अर्डरको धेरै महत्त्व हुन्छ। यदि ए र ए कमा बी लेख्यौँ र ए कमा बी दुईटा रियल नम्बर हो र यसरी अर्डर पेयरको फर्ममा लेख्यौँ भने यसलाई एउटा कम्प्लेक्स नम्बर भनिन्छ, जसमा ए चाहिँ रियल पार्ट हुन्छ र बी चाहिँ यसको इमेजिनरी पार्ट हुन्छ। अर्को तरिकाले लेख्नु पर्दाखेरि ए कमा बीलाई चाहिँ ए प्लस आइबी भनेर लेख्न सकिन्छ, जसमा आई को भ्यालु चाहिँ स्क्वायर रुट अफ -1 हुन्छ, जसलाई इमेजिनरी युनिट भनिन्छ। अब कम्प्लेक्स नम्बर सम्बन्धी केही बेसिक अपरेसन्सहरू हुन्छ जसलाई हामी हेरौँ। सुरुमा equality of two complex number. Suppose दुईटा कम्प्लेक्स नम्बर जेड र डब्लु छन्। जेड भनेको चाहिँ ए प्लस आइबी भयो, किनभने हामीलाई थाहा छ z is equals to a comma b छ भने यसलाई हामी ए प्लस आइबीको फर्ममा लेख्न सक्छौँ। त्यसरी नै w is equals to c comma d छ, त्यसलाई पनि हामीले सी प्लस आइडी को फर्ममा लेख्न सक्छौँ। र यदि सपोज यो दुईटा कम्प्लेक्स नम्बर चाहिँ इक्वल भयो अरे, जेड र डब्लु चाहिँ इक्वल छन् भने हाम्रो अर्डर पेयरको प्रपर्टी अनुसार के छ भने ए कमा बी र बी कमा ए इक्वल हुँदैन, तर यदि यिनीहरू दुईटा इक्वल हुनु पर्यो भने a is equals to b हुन्छ र b is equals to a हुन्छ। त्यही प्रपर्टी अनुसार suppose z is equals to a comma b छ, w is equals to c comma d छ भने a comma b is equals to c comma d हुन्छ र अर्डर पेयरको प्रपर्टी अनुसार a is equals to c हुन्छ र b is equals to d हुन्छ। अर्को हाम्रो प्रपर्टी छ sum of two complex numbers. यदि z is equals to a comma b र w is equals to c comma d भन्ने दुईटा कम्प्लेक्स नम्बर छ र यसलाई हामीले सम गऱ्यौँ भने हाम्रो अर्डर पेयर चाहिँ a plus c comma b plus d हुन्छ। यो कसरी आउँछ एकचोटि हेरौँ। जेडलाई हामीले ए प्लस आइबीको फर्ममा लेख्न सक्छौँ, डब्लुलाई हामीले सी प्लस आइडीको फर्ममा लेख्न सक्छौँ। यदि दुईटालाई सम गर्ने हो भने a plus IB plus c plus ID. जहिले पनि कम्प्लेक्स नम्बरमा कुनै अपरेसन गर्दा के याद गर्नुपर्छ भने जहिले पनि रियल र रियल पार्ट जोडिन्छ अथवा सब्ट्र्याक्ट हुन्छ अथवा डिभाइड हुन्छ र इमेजिनरीले इमेजिनरीसँग मात्रै अपरेसन गर्छ। यहाँनिर के हुने भयो, A plus IB plus C plus ID. यहाँनिर ए र सी चाहिँ दुईटा रियल पार्टहरू हुन् र यिनीहरू चाहिँ इमेजिनरी पार्टहरू हुन्, त्यसैले यिनीहरू जोडिने भयो। के हुने भयो त, A plus C plus I B plus D हुने भयो। यसलाई अर्डर पेयरको फर्ममा लेख्ने हो भने A plus C comma B plus डीको फर्ममा हुन्छ। अर्को छ हाम्रो product of two complex number. यदि दुईटा कम्प्लेक्स नम्बरलाई मल्टिप्लाई गर्ने भने के हुन्छ त, हाम्रो अघिकै जेड र डब्लु दुईटा कम्प्लेक्स नम्बरहरू छन्, जेडलाई हामी ए प्लस आइबीको फर्ममा लेखौँ, डब्लुलाई सी प्लस आइडी र क्रस मल्टिप्लाई गरौँ। एले सीसँग, एले डीसँग, बीले सीसँग, बीले डीसँग। यो गर्दाखेरि रिजल्ट के आउने भयो? AC plus I AD plus I BC plus I square BD. अघि हामीले भनेको थियौँ जे होस् जहिले पनि रियल रियल पार्ट जोडिन्छ, इमेजिनेरी इमेजिनेरी पार्ट जोडिन्छ अथवा सब्ट्र्याक्ट हुन्छ। यहाँ यो I square जुन छ, अघि हामीले के डिफाइन गरेका थियौँ भन्दाखेरि आईको भ्यालु चाहिँ अन्डर रुट -1 हुन्छ, भनेपछि I square भनेको भ्यालु चाहिँ -1 हुने रहेछ। आई स्क्वायरको भ्यालु चाहिँ -1 हुन्छ। यसको रिजल्ट के पायौँ भन्दा हामीले AD plus I BC minus BD आउने भयो। यो भनेको रियल पार्ट एकतिर इमेजिनेरी पार्ट एकतिर राख्ने, एडी प्लस बिसी। यसलाई अर्डर पेयरको फर्ममा लेख्ने हो भने AC minus BD AD plus BC. अब quotient of two complex numbers. सुरुमा हामी जेडको लागि मात्रै हेरौँ। हाम्रो जेड भनेको ए कमा बी छ। यदि त्यसको रेसिप्रोकल लिने हो, जेडको रेसिप्रोकल भनेको सपोज 1 बाई जेड हुन्छ, अथवा अर्को रिप्रेजेन्ट गर्ने तरिका भनेको जेड इन्भर्स लेख्न पनि सक्यो। यो गर्नुको मतलब के हो भने यसलाई ए प्लस आइबी लेखियो। अब हामीले यसलाई रियल र इमेजिनेरी पार्टमा छुट्याउनु पर्नेछ। डिनोमिनेटरमा मात्रै हुँदाखेरि रियल र इमेजिनेरीमा छुट्याउन सकिँदैन। त्यसैले यसलाई हामीले सुरुमा यसको कन्जुगेटले चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ न्युमेरेटर र डिनोमिनेटरमा। कन्जुगेटको कुरा एकछिनपछि हामी भन्नेछौँ। ए आइबी अब इन्टु गरौँ यहाँ, यसको कन्जुगेट भनेपछि ठ्याक्कै प्लसको ठाउँमा माइनस हुन्छ, ए माइनस आइबी, र यसलाई मल्टिप्लाई गर्दाखेरि के हुने भयो त? ए स्क्वायर माइनस आइबीको होल स्क्वायर हुने भयो। यो भनेको A minus IB by A square minus I square B square हुने भयो। आई स्क्वायरको भ्यालु -1 हुन्छ, त्यसैले माइनस माइनस प्लस भएर A square plus B square हुने भयो। यो भनेको A square plus B square minus I B by A square plus B square. Order पेयरको फर्ममा लेख्ने हो भने यो चाहिँ यस्तो फर्ममा आउने भयो। अब हामीले जुन अघि इमेजिनेरी युनिटको कुरा गरिरहेका थियौँ, यसलाई डिफाइन गर्ने प्रयास गरौँ। Complex number with real part 0 and imaginary part 1 is imaginary unit. यो चाहिँ यसको एउटा कङ्क्रिट डिफिनेसन हो। भनेपछि हाम्रो इमेजिनेरी युनिट I भनेको चाहिँ 0, 1 भनेर डिफाइन गर्न सकियो। अब हामीले यसलाई डिफिनेसनको रूपमा लियौँ। I square भनेको त्यसो भए I into आईको रूपमा लेख्न सकियो। I into I भनेपछि 0, 1 इन्टु 0, 1। त्यसपछि हामी यहाँ प्रोडक्ट रुल लाउँछौँ। यो चाहिँ प्रोडक्ट रुल हो, जुन हामीले यहाँ थर्ड नम्बरमा गऱ्यौँ त्यही रुल यहाँ लागु हुन्छ, जसले चाहिँ ठ्याक्कै प्रोडक्ट -1, 0 दिन्छ। यो भनेको चाहिँ इमेजिनेरी पार्ट 0 छ, रियल पार्ट -1 छ। अथवा यसलाई लेख्नु पर्दाखेरि I square is equals to A plus आइबीको फर्ममा लेख्यौँ भने हाम्रो रियल पार्ट -1 छ, इमेजिनेरी पार्ट 0 छ, भनेपछि 0 हुने भयो, आई स्क्वायरको भ्यालु -1 हुने भयो। अघि हामीले अर्डर पेयरलाई ए प्लस आइबीको फर्ममा पनि लेखिरहेका थियौँ। यसको एउटा सिम्पल प्रुफ छ। ए प्लस आइबीलाई हामीले a comma 0 plus I b comma 0 लेख्न पाउँछौँ। ए भनेको पनि एउटा रियल नम्बर हो, बी भनेको पनि एउटा रियल नम्बर हो। त्यसैले एलाई हामीले कम्प्लेक्स नम्बर मान्यौँ भने रियल पार्ट ए हुन्छ, इमेजिनेरी पार्ट 0 हुन्छ। बीलाई हामीले कम्प्लेक्स नम्बर मान्यौँ भने बीको रियल पार्ट बी हुन्छ, यता 0 हुन्छ। ए कमा 0 भयो। आईलाई हामीले अघि डिफाइन गर्दाखेरि 0 कमा 1 भनेर डिफाइन गऱ्यौँ, इन्टु बी कमा 0। यो गर्दाखेरि ए कमा 0 प्लस, अब यहाँनिर हामीले अघि हाम्रो प्रोडक्ट रुल लाइन थर्ड नम्बरको 0 कमा बी आउने भयो, ए कमा 0 0 कमा बी। अब यहाँनिर हाम्रो पहिलो दोस्रो समको रुल लगाउने भयौँ। समको रुल लगाउँदाखेरि a plus 0 0 comma b र यहाँनिर आउने भयो ए कमा बी आउने भयो। त्यसैले ए प्लस आइबी लेख्नु र ए कमा आइबी लेख्नु, ए कमा बी लेख्नु एउटै कुरा हो।